कुकुरहरूलाई भैँसी मासु आएको छैन कि। अब जान लाग्यो अब।
ए अहिले जान लाग्यो बाबा हिरो होइन, बाबा त हामीभन्दा स्किन पनि राम्रो, बुढो हाम्रो राम्रो छैन होइन, अनि स्किन पनि राम्रो, अनि डिम्पल पनि राम्रो, राम्रो राम्रो चिजहरू हामीलाई आएन, अनि बाउहरूको मात्रै राम्रो।
ल तिमी
मेरो बाजेको नाम डम्बर बहादुर, अनि बाजेको बाजेको नाम पनि सुर्ती खाने बानी बाबा जिब्रो हल्लाको हल्लाई छ्या छुर्पी खानुभएछ, छुर्पी खाने बानी भएको भएर जिब्रो हल्लाको हल्ला गर्नुभयो रे। आयो बिचरा बाबाले उयो के अरे ऊ खानुभएछ क्या, के अरे छुर्पी खानुभएछ के, त्यही भएर जी त्यो सुर्ती खाने बानी भएको भएर जिब्रो हल्लाको हल्लै रे।
छुर्पी खानु भएको, छुर्पी खानु भएको।
मैले टन्नै छुर्पी ल्याएर राखिदिएको छु क्या, अनि त्यही भएर एउटा छोड्नलाई एउटा खानुपर्छ नि त, अनि त्यही भएर कम्ता हँसाउनु भयो।
अब होइन, पहिले त अब दुई प्याकेट तिन प्याकेट खान्थ्यो, अब त एक प्याकेट छ।
सुर्ती त 2-3 प्याकेट। वा नातिले हेरेको रे, आ गर्नु न रे बाजेलाई, बाजेलाई आ गरिदिनु रे।
एउटा जुम्बा खान्छ, एउटा त थाहा छ नि।
फोहोर छ र तपाईँहरूको?
हँ, फोहोर
फोहोर
ए ऊ गाडी आखा त छ कि होइन फोहोर
गाडी आइरहेको रहेछ तपाईँहरूको फोहोर।
फोहोर त त्यस्तो त छैन।
छोड्दै त्यसो एकैचोटि जम्मा गरेर।
नानी आइसक्यो तिमी दुईवटा त।
आया देविका खैरेला, देविका यता आऊ,
हामी दुइटा आएको क्या। जाऊ,
बाबु टोक्छ,
देविकालाई नि हेर्ने रे। अब सबैको विस पुरा गरिदिनु पर्यो।
टोक्दैन।
यतापट्टि आऊ न
जाऊ
बाबु टोक्छ के।
यहाँ, ल देविका नमस्ते सबैजनालाई भन।
ओके,
जानु बाबा तपाईँ मासु लिन।
नमस्ते सबैजनालाई।
तिमीहरू त सब जाङ्गे लाएर बर्बाद गर्यौ कि मेरो लाइफ त, ए भगवान्। बाउ पनि जाङ्गे लाएर जाङ्गे लाएर जाङ्गे लाएर साप्रो देखाइदिन्छन्,
म मात्रै हो जाङ्गे लगाएको।
पानी परेछ त्यही
देविकेले पनि साप्रा देखाइदिन्छ, हे भगवान्।
जाने सजिलो हुन्छ नि त।
सब यहाँ दिएर धरी त जाङ्गे धरी लाएर खानु भाइ।
म त यो देविकालाई हेर्दा हेर्दा त घरिघरि त प्रकाश भुजेल दाईको छोरी जस्तो पो देख्छु त नि। मैले त कान्छी छोरी छ नि प्रकाश भुजेल दाईको, त्यस्तै त्यस्तै देख्छु है यो देविकालाई आजभोलि त। यता हेर त देवु, छ्या उनकै छोरी मार्ला न अहिले प्रकाश भुजेल दाईले।
उनकै छोरी हुन् कि
अयो हो नि रे, तामाङदी भएर होला क्या, त्यस्तै त्यस्तै देख्ने।
यो बा
आइसक्यो त।
देविका तरुनी भएछ, देविका तरुनी
छुर्पी नै हान्नुभयो क्या?
होइन, त्यतिकै
भएछ, अब बिहे गरिदिनु। अब
छुर्पी खानु,
जोरैले
के हो हेर त देविका, के भन्नुभएछ?
एउटा छुर्पी खान्छु क्या,
बिहे गर्न म त युके जाने हो, बिहे गर्ने युकेमै। मम्मीले भन्नुभएको है फेरि।
दुईजनासँग
अमेरिकामा हो, अमेरिका जान्छ रे, अनि त्यस पछाडि मात्रै बिहे गर्छ रे। अझै उसले त चुज गरी गरी कालो केटा उसलाई मन पर्दैन रे, त्यस्तो पो भन्छ यहाँ त। देविका
हजुर,
तिमीलाई त के भन्थ्यो अरे अस्ति मलाई भन त,
के भन्थ्यो?
भने न कस्तो केटा मनपर्छ भन्दै थियो त तिमीले।
ए मलाई सेतो केटा मनपर्छ,
केटाधरि भनिसक्यो।
उसलाई त कालो मन पर्दैन रे। अयो
कालो भयो भने छुच्चो हुन्छ क्या, सेतो भएपछि बानी राम्रो हुन्छ।
किन?
होला।
कालो छुचो हुन्छ। आमामा
अस्ति नै मेरो साथीको बाबाले भन्ने कालो भए त बानी राम्रो हुन्न, सेतो।
बाबाको है, बाबाको बिहे गर्दैन न सिस, बुढेसकालको सहारा हुन्छ अरे। के सिस, अब मैले गरिदिएर त हुँदैन होइन अनु गुरुङ सिस। अब बाउले चाहिँ अब कोहीलाई मन परायो भने टक्क उमेर मिलेको, दुःख बुझ्ने होइन, अनि अब सबै कुरा मिलेको कोही अब बाउले मन पराउनु भयो भने चाहिँ अब मैले त अब कहाँ खोज्न जाऊँ होइन। अब मैले बाउ आफूले मन पराएछन् भने चाहिँ गरिदिनुपर्छ, अब के गर्नु त होइन, सहारा त चाहियो। अनि अब फेरि छोरा मान्छे बरु छोरी मान्छेले चाहिँ जति भए पनि अब होइन छोराछोरी छ भने चाहिँ एउटा दुइटाले चाहिँ आफ्नो छोराछोरी सम्झेर बस्छन्, नभए छोरा मान्छेहरू त म सितिमिति बसेको देख्दिनँ हो क्या। बरु छोरी मान्छेले चाहिँ अब आफ्नो छोरी भन्छन् होइन, के के भन्छन्। छोरी मान्छे चाहिँ लामो समयसम्म चाहिँ सिङ्गल बसेर सिङ्गल मम भएर आफ्नो बच्चाको लागि दुःख गरेको मेहनत गरेको देख्छु। तर अहिले छोरा मान्छे चाहिँ अलि मैले अहिलेसम्म देखेसम्म चाहिँ अब हुन्छ नि कोहीले 1 वर्षमै, कोहीले झन् 6-7 महिनामै अर्को बिहा गरेर ल्याएको देख्छु क्या। सबै त होइन फेरि, तर 100%मा चाहिँ 90%ले चाहिँ बिहे गरिहाल्छन् क्या। त्यही भएर चाहिँ अब
हो।
धेरै नकुर्ने क्या, नकुर्ने रे।
धेरै कुर्न नसक्ने के। मेरो बुहारीलाई उहाँ केही लप्पन छप्पन दायाँ बायाँ केही छैन, बिचरा कति सोझो कति ज्ञानी छ, बाबुको मुख हेरेर बस्छु म भन्छ उसले त कति छ होइन।
फुटाइदियो।
अब भोलिको दिनमा ऊ के बोल्यासिस रे हो। मैले अहिलेसम्मको यो समाजमा अब छोरी मान्छे एक्लो भयो भने होइन, अब विधवा भन्छ नि हाम्रो भाषामा, विधवा एकल महिला भयो भने ऊ चाहिँ आफ्नो सन्तानको लागि भनेर लामो समयसम्म अब टिकेर बसेको देख्छु क्या। तर छोरा मान्छे त कति छिटो आत्तिएर बिहे गरेको देख्छु क्या म।
एउटा बसेको देखेको छैन क्या, देखाएको छैन।
तर सबै छोरा मान्छे चाहिँ मैले नि देखेको छैन क्या। अस्ति नै त्यो घर छेउको होइन, अब वाइफ गएको धेरै भएको थिएन, 7 महिनामा त अर्को ल्याइसकेछ भने।
अनि
यता माथिको बुढो बाजे के त्यस्तै कति 65 कि 66 वर्षको हुनुहुन्थ्यो होइन, अनि बजु बित्नु भयो नि त। ए भर्खरको तरुनी गुटुङटुङ बनाएर लिएर आइसक्यो बाजेले। म त अनि ए बाजे तपाईँले त अनि के हो त नि अर्को नयाँ बजे ल्याइसक्नु भएछ त भनेको त। अब दुःख सुखमा साथी चाहियो के अरे नानी के गर्नु भन्थ्यो कि बाजेले। अनि त्यो म त देख्दिनँ कि अब है, अब मेरो नजरै त्यस्तै हो कि के अरे नदेखेको हो कि के हो थाहा भएन। तर प्रायः चाहिँ अब कोही कोही महान पुरुषहरू बस्लान् होइन, तर के अरे तर गाह्रो छ। तपाईँको जेठीपट्टिको छोरी हो सिस रे? होइन ब्रदर, के अरे सिस, मेरो बाबाको त म एउटै के अरे बाबाको त एउटै आमाको छोरी हो म त। तर बाबाको चाहिँ जमानामा चाहिँ थुप्रै गर्लफ्रेन्डहरू चाहिँ थिए होइन। तर हाम्रो आमा चाहिँ डेन्जर, हाम्रो आमा चाहिँ खतरा, हाम्रो आमा चाहिँ त जति के आयो यहाँनिर त यस्तो देखेँ, यहाँनिर त नाङ्गै जस्तो देखिरहेको रहेछ कि, तर यो फ्ल्यास हो है।
अच्छा,
यहाँनिर हेर्नु चाहिँ यो माथिको देखेर म त के यहाँ नाङ्गै देख्छु भन्छु म त। अनि अघि अनि त्यही भएर चाहिँ के भन्न लाग्थ्यो कुरै बिर्सेँ। कति राम्री भएको अरे, ए राम्री फेरि साँप्रो देख्यो, जा त्यो कपडा लगाएर आइज रिस उठ्ने। त्यो कपडा नि नफेर्ने, त्यत्रो कपडा चाहिँ सबै सानो भइसक्यो।
अर्कोले कपाल लाउने नि
यो भुट्याङ्ग्रीलाई अर्को कपडा फेरेर आऊ छिटो।
जामा लगाऊ न, त्यहाँदेखि जामा त।
अघि त्यो उसलाई फेरि यो कपडा फेर्ने राम्री हुने के भएको नि, पुलिस बन्छु भन्छ, लाउरे बन्छु भन्छ मान्छे पनि।
अँ,
अनि फेरि उयो बानी बेहोरा नि ठ्याक्कै त्यस्तै छ, यो कपाल कोर्ने, नक्कल चक्कल पार्ने, सरसफाइ, छोरा मान्छे टाइपको क्या, सेम छोरा मान्छे।
कपाल कोर्नु नकोर भने